नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईँलाई होममेड सोप बनाएको छु र यो सोप चाहिँ राम्रोसँग जमिसकेको छैन, अझै पनि जम्ने प्रोसेसमा छ र जमिसकेपछि यो एकदमै चाहिँ ठिक हुन्छ। अझ यसलाई नर्मली 24 आवर्स जति फ्रिजमा राखिदियो भने यो मजाले जम्छ। यो मजाले जमिसकेको छैन, तर यो सोप हो, होममेड सोप, हामीले घरमै बनाएको साबुन। यसले तपाईँको स्किनलाई एकदमै धेरै व्हाइटनिङ गर्छ, ब्राइट बनाउँछ, तपाईँको अनुहारको चाया पोतो निको बनाउँछ र तपाईँलाई कहिलेकाहीँ प्याक बनाएर लगाउन झन्झट लाग्छ, यो साबुनलाई बनाएर तपाईँले 20-25 दिनसम्म फ्रिजमा राखेर स्टोर गरेर लगाउन सक्नुहुन्छ। र यो साबुन अहिले चाहिँ मैले यत्तिकै हजुरलाई देखाउनु पर्ने हुन्छ, जस्ट डेमोको रूपमा मात्रै। यहाँ हेर्न सक्नुहुन्छ यो साबुन छ है, यसमा यहाँ म हजुरलाई देखाइरहेको छु। हामीले साबुन पनि युज गरेका छौँ यसमा। सो यो सोप रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसले हजुरलाई एकदमै धेरै चाहिँ चाया पोतोहरूलाई पनि रिमुभ गर्नलाई एकदमै राम्रो भूमिका निर्वाह गर्छ। सो आउनुहोस्, यो सोपलाई कसरी बनाउन सकिन्छ म हजुरलाई लिएर जाँदैछु किचनतर्फ र यो सोपलाई हामी निर्माण गर्दैछौँ। यो साबुन हामी एकदमै स्पेसल बनाउँदैछौँ। यो स्पेसल साबुनले तपाईँको स्किनलाई अब डेली हजुरले यो प्याक लाऊ त्यो प्याक लाऊ भन्दा पनि यसले हजुरले प्याक आफ्नो ठाउँमा छ, बेलुका बेलुका प्याक लगाउनुहोस्, बिहान बिहान यो साबुनले हजुरले फेस वास गर्नुहोस् है। साबुन बनाउन एकदमै सजिलो छ। म प्रोसेस स्टेप बाई स्टेप यहाँलाई देखाउँदैछु। फर्स्ट अफ अल हामीले बेसार लिएका छौँ, यसमा प्रशस्त एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। त्यस्तै गरेर टमाटो, यो स्पेसल वर्ल्डको बेस्ट टोनर हो। पोटाटोले तपाईँको स्किनमा भएको चाया पोतोलाई एकदमै राम्रो गर्छ। मैले थोरै यसमा काजु मिसाएको छु ताकि तपाईँको स्किनमा ड्राइनेस नहोस्। र हामीसँग रहेको छ हनी, हनी हामी मिक्स गर्नेछौँ। साथमा गुलाब जल रहेको छ र यो चाहिँ मसँग जेठी मधु रहेको छ, चन्दन र जेठी मधुको धुलो। हजुरले यसको बदला बेसनको पिठो पनि युज गर्न सक्नुहुन्छ, चन्दनको पाउडर मात्रै पनि युज गर्न सक्नुहुन्छ, मुसुरुको दाल पनि यसमा मिक्स गर्न सक्नुहुन्छ, अथवा हजुरसँग छैन भने मुल्तानी माटो पनि यसमा राख्न सक्नुहुन्छ। एज you विस, तपाईँमा डिपेन्ड छ, जे हजुरलाई कम्फर्टेबल छ, हजुरसँग जे एभाइलेबल छ, यसको बदलामा चाहिँ हजुरले त्यही प्रयोग गर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला एउटा मिक्सर मैले लिएको छु। मिक्सरमा हामी राखिदिँदैछौँ काजु। काजुलाई मैले यसमा राखिदिएँ। त्यस्तै गरेर स्टेप बाई स्टेप अब म यसमा मसँग रहेको यो चन्दन र यो मसँग जेठी मधुको धुलो रहेको छ, यसलाई पनि मैले राखिदिएँ। यसलाई मैले अप्सन दिएको छु, हजुरसँग जे छ त्यसैलाई हजुरले युज गर्न सक्नुहुन्छ भनेर। साथसाथै मैले काटेर राखेको टमाटो यसलाई पनि यसमै मिक्स गरिदिँदैछु। मैले राखेको छु बेसार, प्रशस्त एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ बेसार, प्योर बेसार। हजुरले चाहिँ बेसार कि त घरमै कुटाएको युज गर्नुहोस्, कि त हजुरले चाहिँ राम्रो हेरेर मात्र लिनुहोला। र यो रहेको छ आलु। आलुलाई मैले बोक्रासहित हालेको छु, केही प्रब्लम छैन, बोक्रामा अझ धेरै राम्रो गुण हुन्छ आलुको लागि। र यी सबैमा अब म राखिदिँदैछु हनी। हनी 2 चम्चा राखिदिनुहोस् हजुरले। तिमी पनि खाने, नानीलाई खोकी लागिरहेछ। र यो हनी रहेको छ, हनी हजुरले यसरी राखिदिनुहोस्। लाउनु हजुरलाई स्पुन। र यसलाई पानीमा हजुरले मिक्स नगर्नुहोस्, यसलाई म गुलाब जलमा मिक्स गर्दैछु। र पानीमा मिक्स गर्नुभयो भने यो छिटै बिग्रिन्छ, तर गुलाब जलमा मिक्स गर्नुभयो भने यसलाई 15-20 दिनसम्म आरामले युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ हजुरले गुलाब जल मिक्स गरिदिनुहोस्। यो मसँग टोनर मैले वान मेड रहेको छ, यसलाई मैले रोजसँग मिक्स गरेर बनाएको छु र गुलाब जल यति मिक्स गरिसकेको छु। अब यसलाई राम्रोसँग मिक्सरमा हामी पिस्दैछौँ। हाम्रो जुन होममेड हामी बनाउँदैछौँ राम्रो खालको चायापोतोको लागि जुन सोप बनाउँदैछौँ, यसको लागि मैले ओखती साबुन थोरै मिसाएको छु। यसलाई जस्ट सोपको फर्म दिनको लागि मात्रै हामी यसलाई युज गर्दैछौँ। सो यसलाई कोरेसोमा कोरेर हामी यो थोरै निकाल्दैछौँ। यसको आधी भाग साबुन जुन छ यसलाई मैले कोरेसोमा कोरेर यसलाई यसरी छुट्याएको छु। तपाईँले पनि कोरेसोमा कोरेर यसलाई यसरी नै छुट्याइदिनुहोस् र डबल बोइलिङ मेथडबाट हामी यसलाई फर्स्ट अफ अल पगाल्दैछौँ। अघि हामीले मिक्सरमा पिसेर बनाएको हाम्रो टमाटो, काजु, त्यस्तै गरेर रोज वाटर, आलु, अनि हामीले यसमा मिक्स गरेको पिठोको हाम्रो लेप तयार भइसकेको छ, पेस्ट। र यो पेस्ट र यो साबुनको मिश्रण हामी आउनुहोस् तयार गर्दैछौँ। यो कसरी तयार गर्ने म हजुरलाई देखाउँदैछु। ओके, जुन हाम्रो प्याक छ त्यो प्याक पनि हामीले यो जुन बनाएका छौँ यो मिक्सर पनि रेडी भइसकेको छ। यो कसरी बनायो मैले हजुरलाई देखाएँ। त्यस्तै गरेर साबुन जुन छ यो पनि हामीले चाहिँ यसरी बनाइसकेका छौँ। अब आउनुहोस् यसलाई हामी डबल बोइलिङ मेथडबाट साबुनलाई पगालिदिनेछौँ। ओके, यसरी पानी तताएर पानीमाथि हामी यो साबुनलाई पगाल्दैछौँ। यसलाई डबल बोइलिङ मेथड भन्छ। र यसरी हामी यो साबुनलाई पहिला सबै मेल्ट गराउँछौँ, यो पग्लिन्छ। यसरी नै हामी एकैछिन यसलाई पगालिदिँदैछौँ। ओके, एकैछिन यसलाई पकाइसकेपछि डबल बोइलिङ हामीले गरेका छौँ। यसरी बोइल भइसकेपछि यो पग्लिन्छ साबुन। र यसलाई लगेर हाम्रो जुन प्याक छ त्यो प्याकमा हामी यसलाई खनाउँदैछौँ लगेर। ओके, र हाम्रो जुन साबुन मेल्ट गरेको छौँ त्यसलाई ल्याएर यो प्याक जुन छ हाम्रो त्यो प्याकमा हामी मिक्स गरिदिन्छौँ। र यो प्रोसेस अलिक छिटो छिटो गर्नुहोला ताकि साबुन जमी नहालोस्। र यसलाई हामी यसरी जुन छ प्याकमै मिक्स गरिदिन्छौँ। र यो हाम्रो होममेड सोप चाहिँ रेडी हुनेछ। घरमै बनेको यो साबुन चाहिँ रेडी हुनेछ। र यसलाई तपाईँले प्लास्टिकको बट्टामा राखे पनि हुन्छ, काट्न मिल्ने। म सायद खनाउन सक्छु होला भन्ने हेतुले स्टिलको बटुकामा म राख्दैछु। र यसलाई हामी जम्न दिनेछौँ यसरी। र यी साना साना उसमा पनि म यसलाई चाहिँ स्टोर गरेर राख्दैछु ताकि यो हरेक दिन चाहिँ युज हुन सकोस्। यसलाई हामी डेली चाहिँ युज गर्न सक्छौँ। एउटा एउटा निकालेर यसमा राख्यो भने यो पनि जम्नेछ भोलि। र यसलाई हामी 1-1.5 घन्टा राख्दै फेरि हुन्छ। र हामी 1-1.5 घन्टा 2 घन्टा भइसक्यो, 5-6 घन्टासम्म रहन दिनुहोस् अथवा अघिल्लो दिन राति राख्नुहोस्, भोलिपल्ट बिहान एकदमै रेडी हुन्छ लाउनको लागि। र यसरी हामीले होममेड साबुन बनाउँदैछौँ। यसलाई पनि मैले यसरी चाहिँ स्टोर गरेर राखेको छु। र यो अलिकति राम्रो लुक्स आओस् साइडको हामी चाहिँ यसरी सफा गरेर यसलाई हामी स्टोर गरेर फ्रिजमा राखिदिँदैछौँ। यो साबुन कसरी बनाउन सकिन्छ मैले हजुरलाई देखाइसकेको छु। र यो साबुन राम्रोसँग नजमेकोले मैले हजुरलाई हातमै अलिकति राखेर प्रस्तुत गर्दैछु। यसलाई 24 घन्टासम्म फ्रिजमा राखिदिनुहोस्, यो राम्रोसँग जम्छ। यो राम्रोसँग जमेन, अहिले जम्ने प्रोसेसमा छ। मैले 2 आवर्स मात्रै राखेँ र यो जम्दैछ, हेर्न सक्नुहुन्छ। र अलिकति बाक्लो लेयरमा पनि मैले राखेको छु, त्यो भएर जमेन छिट्टै, नत्र 2 घन्टामा जमिसक्थ्यो। हजुरले यसलाई 2-3 वटा बटुकामा पातलो लेयरमा राख्न सक्नुहुन्छ। यो मोटो छ नि त बटुका, यत्रो बटुका जम्न टाइम लाग्छ। सो एनिवे, यो साबुन रहेको छ। हजुरले अरू बेला युज गरे जस्तै यो साबुन हेर्न सक्नुहुन्छ, यो साबुनकै फर्ममा आउँछ। थोरै लिएर हजुरले 2 मिनट यसरी मसाज गरेर आफ्नो स्किन पखाल्नु भयो भने यसले तपाईँको स्किनमा भएको फोहोर मैला पनि तत्काल फ्याँकिदिन्छ होइन। चायापोतोहरूलाई तपाईँले मैले हिजोको भिडियोमा बताएको थिएँ, यही प्याकलाई हजुरले कमसेकम पनि राखिदिनुहोस् 20-25 मिनट स्किनमा राखेर, जसले चायापोतो रिमुभ गर्छ। र हजुरलाई एकदम ढिलो छ, अनुहारबाट एकदमै धेरै तेल आउँछ, फोहोर छ, ट्यानहरू भइरहेको छ भने यसरी हजुरले यसलाई 2-3 मिनटसम्म मसाज गरेर धुन सक्नुहुन्छ। साबुन राखेको हुनाले हामीले यसमा साबुन पनि एड गरेका छौँ, आयुर्वेदिक नै भए पनि साबुन एड गरेका छौँ। सो साबुन लगाएर, स्याम्पू लगाएर स्किनमा तपाईँले बजारका चिजहरू, केमिकलहरू लगाएर धेरै बेरसम्म स्किनमा राख्न मिल्दैन। त्यो भएर यसलाई साबुनको रूपमा युज गर्दा चाहिँ 2-3 मिनटमै पखालिहाल्नुपर्छ। तर यदि साबुनलाई एड नगरी जुन अरू प्याकहरू हामीले बनाएका छौँ त्यसलाई डेली बेलुका प्याकको रूपमा लाउनु भयो भने चाहिँ पोतोहरूलाई ठिक गर्छ। यसले पनि तपाईँको अनुहार सफा गर्ने, ट्यानहरू भगाउने, पोतोहरूलाई ठिक गर्ने, चिल्लोपनहरूलाई, ड्राइनेसहरूलाई ठिक गर्ने काम गर्छ। सो यो साबुनै रहेको छ, हजुरलाई मैले देखाए पनि साबुन यसमा युज भएको छ। सो यसलाई अब मजाले हजुरले पखाल्न सक्नुहुन्छ। यसलाई वास गरिदिनुहोस्। म वास गरेर यसको रिजल्ट हजुरलाई देखाउँदैछु। जस्ट मैले यसलाई 2 मिनट मात्रै स्किनमा राखेको छु र हल्का हातले यसरी मसाज गर्नुहोस् जे लगाउँदा पनि होइन, र यसलाई वास गरिदिनुहोस्। आउनुहोस्, म यसलाई वास गर्दैछु। यसलाई मैले वास गरेको छु। यसले तपाईँलाई राम्रो रिजल्ट दिनेछ। मार्केटमा तपाईँले जति साबुनहरू, स्याम्पूहरू किनेर, सरी, जति साबुनहरू, फेसवासहरू किनेर आफ्नो स्किनमा युज गर्नुहुन्छ त्योभन्दा हजुरलाई एकदमै बेटर रिजल्ट दिनेछ। सो लगाएर हल्का यसरी अनुहारलाई डिप गरेर पुसिदिनुहोस्। र अर्को कुरा याद गर्नुहोस्, जब हामी साबुनहरू कुनै पनि चिजहरू अनुहारमा प्रयोग गर्छौँ, प्याकहरू प्रयोग गर्छौँ, तब स्किन एकदमै धेरै मुलायम भएको हुन्छ र स्किनले मोइस्चर खोज्छ है। तपाईँको ओइलीनेस छ भने अझ ओइल स्किनले क्रिएसन गरिदिन्छ, ड्राई छ अझ सुक्खा बनाइन्छ। त्यही भएर जहिले पनि सक्ने बित्तिकै हजुरले मोइस्चराइजिङ क्रिम चाहिँ लाउनुपर्छ, जिरो केमिकलको, एकदमै बाक्लो केमिकल लाउने होइन। यो जिरो केमिकलको क्रिम हो, बेबी क्रिम, र यो चाहिँ अर्कै रहेको छ, यो अटोग्लाको। यो अलिकति एलर्जीहरू स्किन हुँदा पनि युज गरिन्छ है। र यसरी हजुरले मोइस्चराइजिङ क्रिम चाहिँ लगाउनु होला, यसले तपाईँको स्किनलाई मोइस्चर गर्छ। र बाहिर जुन तपाईँको पोर्सहरू खुलेको छ प्याकहरू लगाउँदा यो नर्मल क्रिम चाहिँ भित्र पस्छ, त्यो भएकोले साइड इफेक्ट गर्दैन। तर अब पोर्सहरू खुलिरहेको हुन्छ मसाज गरिसकेपछि, मुख धोइसकेपछि, अनि एकैचोटि तपाईँले केमिकल लगाइदिनु भयो भने त्यो भित्रभित्रसम्म छिर्छ अनि स्किनलाई ब्लक गरिदिन्छ, बन्द गरिदिन्छ। सो सामान्य क्रिम जसमा केमिकल नहोस् त्यसलाई चाहिँ एप्लाई गर्नुहोस् हजुरले। र यति गरेको खण्डमा तपाईँलाई दिनभरिसम्म स्फूर्ति रहन्छ र कमसेकम पनि दिनमा 3 देखि 4 पटक, ओइली स्किनले 4 पटक, ड्राई स्किनले पनि 3 पटक अनुहार सफा गर्नुहोस्, बिहान, दिउँसो र बेलुका है। र यति गर्नुभएको खण्डमा स्किनले राम्रो मोइस्चर पाउँछ। आज एकदमै सजिलो उपाय, तपाईँले यो साबुनलाई लगभग स्टोर गरेर राख्न सक्नुहुन्छ। नर्मली 20-25 डेज तपाईँलाई पुग्छ, त्यति नै जेलसम्म राख्न पनि सक्नुहुन्छ। बिहान बनाएर चाहिँ युज गर्नुहोस् तपाईँले। यसलाई म फेरि पनि जमाउँदैछु, यो राम्रोसँग ढिक्का भएर जम्छ र केहीमा राखेर हजुरले फ्रिजमै राखेर यसलाई युज गर्न सक्नुहुन्छ। Anyway, thanks for watching. बाहिर राख्नुको कारण चाहिँ यो मेल्ट हुनसक्छ, त्यही भएर भित्रै राखिदिनुहोस् भन्न खोजेको। राम्रोसँग जमेको हामीले प्याकहरू युज गरेका छौँ, सो फेरि पनि यो पग्लिन सक्छ, त्यही भएकोले चाहिँ भित्र राखिदिनुहोस् भनेको। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. आफ्नो राम्रो ख्याल गर्नुहोला। Bye bye.